आदरणीय दर्शकवृन्द नमस्कार। पब्लिक 4K टेलिभिजनको निर्वाचन विशेषमा यहाँलाई स्वागत छ। म अमृत कुमार भट्टराई। आदरणीय दर्शकवृन्द, यति बेला चुनावको माहौल, निर्वाचनको माहौल तातिरहेको अवस्था छ। कास्की जिल्लामा पनि आफ्नो पक्षमा मत माग्नको लागि प्रत्येक पार्टीका उम्मेद्वारहरू घर दैलो र प्रचार प्रसारमा जुटिरहेका छन्। आज म कास्की जिल्ला निर्वाचन क्षेत्र नम्बर 3 मा आइपुगेको छु। यहाँ आज म कुराकानी गर्नेछु राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेद्वार बिना गुरुङसँग। हेर्दै गर्नुहोस् पब्लिक 4K television. नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
कास्की जिल्ला निर्वाचन क्षेत्र नम्बर 3 मा राजसभाले उम्मेद्वारको रूपमा तपाईँलाई अगाडि सारेको छ। राजसभाभित्र उम्मेद्वार बन्नको लागि चाहिने योग्यता के रहेछ?
अनेस्टी सबैभन्दा ठुलो कुरा हो, त्यसपछि जिम्मेवार हो। जिम्मेवार व्यक्तिले भोलि देशको लागि केही गर्न सक्छ, जवाफदेहिता हुनुपर्छ। यो चाहिँ नि सबैभन्दा पहिलो प्राथमिकताको कुरा हो। साथमा म चाहिँ नि धेरै वर्षदेखि विभिन्न सामाजिक संस्थासँग आबद्ध रहेर समाजको काम गर्दै आइरहेको छु। त्यो भएर एउटा समाज सेवा गर्न सक्ने व्यक्तिले पक्कै पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि न्याय गर्नेछ भन्ने यो एउटा विचार हो, पार्टीको विश्वास हो म प्रतिको। हजुर।
3 नम्बर क्षेत्रमा चुनाव प्रचार प्रसार घर दैलोमा जुटिराख्नु भएको छ। के भन्छन् त्यहाँका जनता, मतदाता?
जनताले चाहिँ नि अहिले परिवर्तन चाहिएको छ। 35-36 वर्ष सबैलाई हेरियो, अब चाहिँ नि नयाँलाई हेर्नुपर्छ, तपाईँको विजय सुनिश्चित छ भन्ने चाहिँ नि जनताबाट धेरै आवाज आइरहेको छ र हामीलाई चाहिँ नि अहिले जनलहर देख्दा पक्कै पनि जनताले परिवर्तन चाहेको छ भन्ने महसुस भइरहेको छ।
पुराना दल असफल भए, यिनीहरूको चाहिँ अकर्मण्यताले गर्दाखेरिमा चाहिँ देशले यो अवस्था भोग्नु परेको छ भन्ने सन्देश तपाईँहरूले बाँड्दै हिँड्नु भएको छ। तपाईँको जितले अथवा तपाईँको उम्मेदवारीले कास्की जिल्ला निर्वाचन क्षेत्र नम्बर 3 मा त्यस्तो फरक के पाउँछ?
अवश्य भने, किनभने हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको अभियान नै छ सबैभन्दा पहिलो सुशासनका कुरा छन्। यदि हाम्रो पार्टीले जित्यो भनेदेखि सुशासनलाई हामीले फर्स्ट प्रायोरिटीमा राखेका छौँ, त्यसै गरी रोजगारीका कुराहरू राखेका छौँ, पर्यटनका कुरा राखेका छौँ, कृषिका कुराहरू राखेका छौँ। अवश्य यो चाहिँ फरक हुनेछ। र मैले सबैभन्दा पहिलो कुरा के भन्छु भने अहिलेसम्म हाम्रो देशमा सबैभन्दा माथिल्लो लेभलदेखि लिएर तल्लो लेभलसम्म यो नीतिगत भ्रष्टाचारको एकदमै यो व्यथिति विसङ्गतिको एकदमै हामी सबैले महसुस गर्ने गरेर यो छ। त्यसलाई चाहिँ नि न्यूनीकरण गर्नको लागि मेरो सबैभन्दा पहिलो पहल हुनेछ भने दोस्रो कुरा भनेको म धेरै वर्षदेखि महिला तथा बालबालिकाको पक्षमा बोल्दै आएर गर्दै आएको मान्छे हो र विशेष गरी आधा आकाश ढाकेको महिला भएको हाम्रो देश जबसम्म महिला सशक्तिकरण, आर्थिक महिलाहरूको आर्थिक सशक्तिकरण हुँदैन तबसम्म यो देश र समाजको चाहिँ नि सबल र सक्षम हुँदैन। त्यसैले महिला र बालबालिका भनेको देशको चाहिँ नि कर्णधार हुन्, भविष्य हुन्। उनीहरू चाहिँ नि राम्रो इन्भाइरोमेन्टमा हुर्किएनन् भने, हुर्काउन सकिएन भने ती गएर भोलि एडिक्ट हुने, अब विभिन्न भनौँ न यो विकृतिमा लाग्ने गरेको छन्। तिनलाई चाहिँ नि हामीले राम्रोसँग अपब्रिङ्गिङ गऱ्यौँ भनेदेखि पक्कै पनि तिनले देशको लागि राम्रो काम गर्नेछन् र विशेष गरी मेरो चाहिँ नि पहल त्यसमा पनि रहनेछ।
राजसभाभित्रका उम्मेद्वारहरू हेर्ने हो भने राजनीतिक पृष्ठभूमिबाट आउनुभएको त्यति देखिँदैन। तपाईँ पनि राजनीतिक पृष्ठभूमि पक्कै पनि छैन होला, सामाजिक सेवाबाट नै तपाईँ उद्याउनु भएको हो होइन? प्रशासनिक हिसाबले, राजनीतिक हिसाबले राजसभाबाट उठेका उम्मेद्वारहरू कमजोर छन् भन्ने आरोप लाग्छ, हो?
त्यो भन्न मिल्छ, तर काम गरेर आएको व्यक्ति हौँ, सबै कुरा देखेर भोगेर आएको व्यक्ति हौँ। त्यो ठाउँमा पुगेपछि हामीले पनि काम गर्न सक्छौँ भन्ने आत्मविश्वासका साथ आएका छौँ भन्ने भनाइ त हिजोदेखि जति पनि पार्टीहरू आए ती सबै नयाँ थिए होइन। उनीहरूले गर्दै आए, तर बिचमा उनीहरूलाई जति विश्वास गरिए त्यो अनुरूपको उनीहरूले चाहिँ नि दृष्टिकोण भनौँ न, उनीहरूको काम गर्ने भिजन अनि उनीहरूको काम गर्ने इच्छा शक्ति कम भएको कारणले देश यो स्थितिमा छ। हामीले पक्कै पनि अहिले जनताको माग आवश्यक र युवाहरूको बेरोजगारलाई चाहिँ नि हामीले पुरा गर्नेछौँ। त्यो चाहिँ नि हाम्रो प्रतिबद्धता हो।
जस्तो अहिले कास्की निर्वाचन क्षेत्र नम्बर 3 मा गइरहँदा त्यहाँका जनतालाई कस्ता किसिमका आश्वासन, आशा, अपेक्षा, सपनाहरू बाँडिराख्नु भएको छ, के गर्नुभएको छ?
कास्की क्षेत्र नम्बर 3 को एउटा प्रत्यक्ष उम्मेदवारको हैसियतले म चाहिँ नि धेरै ठाउँमा अब भनौँ अन्नपूर्ण गाउँपालिका, माछापुच्छे गाउँपालिका लगायत पोखराकै विभिन्न अब अहिले पनि घर दैलोकै कार्यक्रममा छौँ। जाँदा मैले के भनेको छु भने समग्र हाम्रो पार्टीको मूल एजेन्डा नै हामी धेरै बोलेर झुटो आश्वासन दिएर चिल्लो भाषण गर्ने व्यक्तिहरू होइनौँ। हामी चाहिँ नि काम गरेर आएका व्यक्ति हौँ। काम काम काम, हामी काम गरेर देखाउँछौँ। एकचोटि विश्वास गरेर हामीलाई माया दिनुहोस्, विश्वास गर्नुहोस्। हामी चाहिँ नि तपाईँहरूको विश्वासलाई मर्न दिने छैनौँ, डग्न दिने छैनौँ। यो हाम्रो प्रतिबद्धता हो। हामी काम गरेर देखाउँछौँ।
तपाईँको मुख्य प्रतिस्पर्धी चाहिँ को?
प्रतिस्पर्धी त अब सबै हुनुहुन्छ होइन। अब हामी अहिले 14 जना छौँ क्षेत्र नम्बर 3बाट, सबै नै एक आपसमा प्रतिस्पर्धी नै हौँ। अब बाजी कसको हातमा लाग्छ भन्ने कुरा कसलाई विश्वास गर्छ पत्याउनुपर्छ।
जनताले कसलाई विश्वास गर्छन्, कसलाई पत्याउँछन् भन्ने कुरा नै रह्यो होइन?
एक्ज्याक्टली, हजुर।
चुनाव जित्छु जस्तो लाग्छ?
अवश्य जित्छु भन्ने विश्वास पनि छ र जित्नु पनि पर्छ। किनभने मेरो उम्मेदवारी जस्ट यो निर्वाचनमा होमिनको लागि मात्रै होइन, यो दुःख मैले जनताको सेवाको लागि होमिएको हो र जित्नु पनि पर्छ र सबैले जिताउनुहोस् भन्ने अनुरोध पनि गर्न चाहन्छु।
जस्तो प्रदेश तहमा, स्थानीय तहमा हेऱ्यो भने पुरानै दल छ।
हजुर
उदाहरणको लागि मान्नुहोस्, यो त मत परिणामले देखाउला, निर्वाचन पछाडि आउने रिजल्टले देखाउला, राजसभा बहुमतमा पुग्यो रे होइन?
हजुर
तपाईँको स्थानीय तह र प्रदेश तहसँग हुने समन्वय त्यहाँ त पुरानै दलका छन् होइन?
हजुर,
त्यो समन्वय कसरी गर्नुहुन्छ त्यो समयमा, त्यो बेलामा?
त्यो सबै समयले ल्याउने कुरा हो। भोलि हाम्रो चाहिँ नि बहुमतको सरकार बन्यो भने
त्यसको लागि एउटा म्याप त बनाउनु भयो होला नि त होइन?
होइन, हाम्रो पनि सङ्गठन विस्तार भइरहेको छ। अहिले त अब त्यो एकचोटि निर्वाचन भइसकेपछि उनीहरूको त्यो 5 वर्ष कार्यकाल हुन्छ, त्यो चाहिँ नि सकिनको लागि अझै 84 आउनुपर्छ। त्यसपछि त फेरि हाम्रो पनि सङ्गठन विस्तार भएको छ, काम गर्ने योग्य व्यक्तित्वहरू हुनुहुन्छ, अनि त्यसपछि बिस्तारै चेन्ज हुने हो। रासोपा भनेको जादुको छडी नचाउने पार्टी होइन, समय लाग्छ होइन। त्यसले चाहिँ हाम्रो पार्टीमा यति यङ एनर्जेटिक युवाहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ काम गर्न देशको लागि विकास गर्नको लागि र के अरे रोजगारी प्रदान गर्नको लागि उहाँहरू एकदमै मनमा हुटहुटी लिएर अहिले हिँडिराख्नु भएको छ। उहाँहरूलाई केही समय लाग्छ। हामीले यो विभिन्न स्थानीय तहमा पनि हाम्रो पार्टीको व्यक्तित्वहरू पक्कै पनि भोलि विजय हुनेछन्, आउनेछन् र देशको सेवाको लागि लाग्नेछन्।
वकिलले राजनीति गर्ने, विद्यार्थीले राजनीति गर्ने, शिक्षकले राजनीति गर्ने, व्यावसायिकले राजनीति गर्ने होइन, इन्जिनियरले राजनीति गर्ने, सबैले राजनीति मात्रै गर्ने होइन? र तपाईँ पनि एउटा सामाजिक छवि भएको मान्छे, विभिन्न सङ्घ संस्थाहरूमा काम गरेको मान्छे, खुरुखुरु आफ्नो काम गरेको भए पनि हुन्थ्यो। यो राजनीतिमा होमिनुपर्ने कारण के? र सबैजनाले राजनीति मात्रै गर्ने हो भने राजनीति सङ्क्लो हुन्छ कि धमिलो हुन्छ?
यो राजनीतिमा आउनु मेरो रहर होइन, बाध्यता हो। म चाहिँ नि मेरो जीवनको ऊर्जावान समय सबै मैले आफ्नो व्यवसायमा बिताएँ र 20-22 वर्षदेखि विभिन्न सामाजिक संस्थामा आबद्ध रहेर सामाजिक काम गर्दै आएँ र अहिले आउँदाखेरि मैले यो सामाजिक सेवा गर्नु भने म एउटा व्यक्तिले गर्नु र एउटा सानो संस्थाले गरेर मात्रै नपुग्दो रहेछ। सामाजिक सेवा साँच्चै नै गर्ने हो भने त्यो मूल नीतिमा जानुपर्दो रहेछ। मूल नीति नियम नै परिवर्तन गर्न सकियो भने बल्ल रियलमै सेवा हुँदो रहेछ भनेर म आएको हो भने अहिले अधिकांश नयाँ पार्टी आएको छ, नयाँ व्यक्तिहरू हजुरले भन्नुभयो जस्तो विद्यार्थीदेखि लिएर डक्टरदेखि लिएर इन्जिनियरदेखि लिएर हरेक सेक्टरको व्यक्तिहरू यहाँ आउनु भएको छ। त्यो मेन कारण भनेको जति पनि नेतृत्व तहमा भएको व्यक्तित्वहरू हुनुहुन्थ्यो, पुरानो पार्टीका नेताहरू हुनुहुन्थ्यो, अग्रजहरूले यो राम्रो काम गरिदिएको भए हामीलाई आउन आवश्यकता थिएन। रोजगारीको व्यवस्था भएको भए अहिले यति धेरै विरोध आउने थिएन, यति धेरै के भन्छ नागरिकहरू यसरी विचलित हुने थिएन। राजनीतिमा आउन आवश्यकै छैन, आफ्नो आफ्नो काममा व्यस्त हुनुहुन्थ्यो। तर यो चाहिँ नि विकृति आएको भनेकै पुराना दलका नेताहरूले गर्दाखेरि, जसले चाहिँ नि हिजोदेखि देशलाई शोषण गरिराख्नु भयो, त्यसको कारणले आज बाध्य भएर फिल्डमा उत्रिएको म पनि हो भने अधिकांश जनताहरू र नयाँ पार्टीहरूको चाहिँ नि त्यो हो भन्ने मेरो बुझाइ छ।
अब हाम्रो क्यामेरामा भनिदिनुहोस्, तपाईँले चुनाव जितेर गइसके पछाडि अबको एक वर्षभित्र कास्की जिल्ला निर्वाचन क्षेत्र नम्बर 3 मा यो कुरा चाहिँ मैले ग्यारेन्टी गर्छु भनेर चाहिँ हाम्रो क्यामेरामा भनिदिनुहोस् त।
सबैभन्दा पहिला त मैले यो क्षेत्र नम्बर 3 मा यो भिजिट, यो गाउँको यो भनौँ न यो गाउँहरू हिँडिराख्दा, बाटोहरू हिँडिराख्दा वृद्ध बुवा आमाहरू मेरो हात समातेर कतिपटक रुनु भएको छ। म पनि भावुक भएको छु उहाँहरूको पीडा। युवा जति पनि छोराछोरीहरू छन् सबै विदेशतिर छन्, घरमा एक्लो बुवा आमा मात्रै हुनुहुन्छ। उहाँहरू त्यो जानुको बाध्यकारी अवस्था भनेको देशले बनाएको हो। उनीहरूलाई रोजगारीको सिर्जना गरेर नेपालमा फर्काउने र बाबा आमासँग परिवारसँगै बस्ने वातावरण बनाउने मेरो पहल रहनेछ। अनि त्यस्तै गरेर अब मेरो क्षेत्र नम्बर 3 भनेको अधिकांश टुरिज्म एरिया पर्छ हैन। त्यो टुरिज्म एरियामा सबैभन्दा पहिला टुरिस्टहरू भित्राउनको लागि कनेक्टिभिटी बाटोहरूको चाहिँ नि राम्रो व्यवस्था गर्नुपर्ने छ। ती कुराहरू साथै अब खेतीयोग्य जमिनहरू छ, सबै बाँझो छ र त्यो ठाउँलाई चाहिँ नि कृषि उत्पादन गर्नको लागि त्यसमा चाहिँ नि नयाँ प्रविधिका मेसिन औजारहरू, यो के अरे बिउ बिजनहरूको त्यसको लागि पनि मेरो पहल रहनेछ। अब यो सबै कुरा मैले गर्ने त होइन, तर नीति निर्माण तहबाट के गर्न सकिन्छ, विशेष गरेर पोखरा एउटा के अरे पर्यटन राजधानी भनेर घोषणा गरेको छ होइन, तर त्यसमा न कुनै नीति बनाइएको छ, न कुनै बजेट छुटाइएको छ, न कुनै इन्फ्रास्ट्रक्चर नै तयार गरेको छ। त्यसमा चाहिँ नि विशेष गरी पहल रहनेछ।
तपाईँले रोजगारीको कुरा धेरै जोड्नुभयो होइन? मैले तपाईँको यो इन्टरभ्यू गर्नुभन्दा अगाडि हिजो मात्रै मैले तपाईँको त्यो फेसबुक पेज हेरेको थिएँ कि, र त्यो पेजमा के कमेन्टहरू पनि मैले आम जनताले गरेको हेरेको थिएँ।
हजुर,
त्यहाँनिर तपाईँले कास्की जिल्ला निर्वाचन क्षेत्र नम्बर 3 वासीका घर घरमा पुग्ने बेलामा रोजगारीको कुरा, यहीँनिर रोजगारीको वातावरण सिर्जना गर्ने कुरा तपाईँले गरिराख्नु भएको रहेछ। तर आम पब्लिकले कमेन्टमा के भनेका थिए भन्दा तपाईँ आफै कन्सल्टेन्सी सञ्चालक हुनुहुन्छ, तपाईँले कसरी यहाँ रोजगारी सिर्जना गर्नुहुन्छ भन्ने आरोप लगाउँदै थिए त्यहाँ।
भन्न पाइयो भन्ने त आरोप लगाउनको लागि त सबैलाई खुला छ कि। पोजिटिभ कुरा मैले के गरेँ आजको डेटसम्म मेरो भनौँ न कसरी गरेँ, अहिले यो ठाउँसम्म म कसरी आएँ भन्दा पनि व्यक्तिहरूले नेगेटिभ पाटो के छ, कसरी यसलाई काटेर म चाहिँ नि अग्लो हुने होला अथवा मेरो पार्टीलाई खुट्टा तान्ने होला भन्ने चाहिँ नि धेरै व्यक्तित्वहरू भेटिँदो रहेछ।
कसरी खुट्टा तानेर म फेरि यो त चुनावको बेलामा त धेरै देखिन्छ।
विशेष गरेर राजनीतिको यो माहौलमा त्यो हुँदो रहेछ। र मैले चाहिँ नि रोजगारी सिर्जना, म कन्सल्टेन्सी मैले हो 2019सम्म मैले कन्सल्टेन्सी रन गरेको हो।
मैले त्यहाँ लेखेको कमेन्टको कुरा गरेँ कि
13 इयर्स मैले कन्सल्टेन्सी रन गरेँ होइन, किनभने धेरै विद्यार्थीहरू चाहिँ नि विदेश जान अझै पनि चाहन्छन्, वर्करहरू जान चाहन्छन्, स्टुडेन्टहरू जान चाहन्छन्। त्यो भनेको चाहिँ नि हाम्रो देशको शिक्षा नीति जो छ, यहाँ पढेको विद्यार्थीहरूको सर्टिफिकेटले चाहिँ नि यहाँ जागिर पाउनै गाह्रो छ, त्यो भएर बाहिर जान चाहन्छन्। तर मैले हरेक विद्यार्थीहरूसँग अस्ति एउटा इन्टरभ्यूमा पनि भनेको थिएँ, जाने बेलामा म एउटा आमा पनि हो होइन, मैले चाहिँ नि छोराछोरीहरूलाई त्यसरी पढाएर ल विदेश भिसा आएर जाने बेलामा सधैँ उनीहरूसँग म भावुक हुन्थेँ र भन्ने गर्थेँ, बाबु हो तिमीहरू जाऊ, उहाँको शिक्षा सिका, प्रविधि सिका र उहाँको टेक्नोलोजीहरू नयाँ कुराहरू सबै सिका, अनि प्लिज नेपालमा आउनुपर्छ है, देश बनाउनुपर्छ है, हामी नेपालमा रहनुपर्छ है भनेर प्रत्येक स्टुडेन्टहरूलाई चाहिँ नि मैले भन्ने गर्थेँ। र यो चाहिँ नि हाम्रो विदेश जानु र रोजगारीको लागि विदेशिनु हाम्रो यो बाध्यकारी अवस्था हो। यसलाई चाहिँ नि हाम्रो यो देशमा सम्भावनै सम्भावना छ, हामीले यहीँ गर्न सक्छौँ। त्यसैले मैले रोजगारीको कुरा, पर्यटनको कुरा, कृषिको कुरा चाहिँ नि हरेक ठाउँमा जोड्ने गर्छु।
यो हरेक दलका उम्मेदवारहरू चुनावको बेलामा, निर्वाचनको बेलामा चाहिँ भोट माग्नको लागि घर घरमा जाने, हामीले त्यो सामाजिक सञ्जाल पनि अहिले व्यापक देखिन्छ कि होइन? कसैले उखु बोकेका छन्, कसैले कोदाली खनेका छन्, कसैले हलो जोतेका छन्, विभिन्न कुराहरू देख्न पाइन्छ सामाजिक सञ्जालमा। कास्की जिल्ला निर्वाचन क्षेत्र नम्बर 3 वासीसँग मैले कुराकानी गरेको थिएँ। उहाँहरूले आउने उम्मेदवार हुन त तपाईँ पहिलोपटक उम्मेदवारको रूपमा आउनु भएको छ होइन? उहाँहरूको गुनासो के रहन्थ्यो भन्दा चुनावको बेलामा आउनुहुन्छ, हात जोड्नुहुन्छ, सबै कुरा गर्नुहुन्छ, तर चुनाव जितेर गइसके पछाडि फर्केर उहाँहरू आउनुहुन्न। भोलिको दिनमा यो निर्वाचन क्षेत्रका जनतासँग प्रत्यक्ष रूपमा जोडिने त्यस्तो कुनै मेकानिजम, त्यस्तो कुनै संयन्त्र, त्यस्तो केही तयार गर्नु भएको छ?
यस्तो हो, अब हामी भनेको यदि हामीले जित्यौँ भने भोलि नीतिगत तहमा नीति नियम कानुन बनाउने तहमा हुन्छौँ, तर उहाँ हुन्छ
विधायकको रूपमा तपाईँहरू त उहाँ आउनुहुन्छ, तपाईँ त जितेर जानु भनेको त तपाईँ त यहाँको अभिभावकको रूपमा जाने हो।
अभिभावकको रूपमा जाने हो।
यहाँका जनताका गुनासा समस्या सुनाउने ठाउँ त संयन्त्र त हुन पर्यो, त्यस्तो केही बनाउनु भएको छ भन्न खोजेँ?
त्यो छ अवश्य पनि हाम्रो वडा सभापतिदेखि लिएर नगरपालिका के अरे महानगर सबै यो हाम्रो संयन्त्र छ। उहाँहरूले भन्ने भनेको स्थानीय समस्याहरू के छन् भनेर स्थानीय के अरे वासीसँग सोधेर हाम्रो वडाबाट आएपछि के अरे नगरपालिका महानगर हुँदै हाम्रो प्रदेश छ, त्यसरी चाहिँ नि उहाँहरूको समस्यालाई नै मैले उजागर गर्ने चाहिँ नि संसदबाट सदनबाट उजागर गर्ने हो। म डिरेक्टली व्यक्ति व्यक्तिसँग त पुग्न सक्दैन, उहाँहरूको चाहिँ नि समस्यालाई यो संयन्त्रबाट म जानकार हुन्छु र मैले चाहिँ नि त्यसको बारेमा मेरो आवाज उठ्नेछ।
हुन्छ, यहाँलाई शुभकामनासहित समय र संवादको लागि धन्यवाद।
धेरै धेरै धन्यवाद। यहाँले यो के अरे मौका दिनुभयो, आफ्नो भनाइहरू राख्ने मौका दिनुभयो र सम्पूर्णलाई चाहिँ नि म अन्त्यमा के भन्न चाहन्छु भने मात्र एकपटकलाई राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटा अवसर दिनुहोस्, काम गर्ने अवसर दिनुहोस्, काम गरेर हामी देखाउने छौँ र यहाँहरूको विश्वास, यहाँहरूको मायालाई हामी मर्न दिने छैनौँ, डग्न दिने छैनौँ। धेरै धन्यवाद। ल,
कार्यक्रम हेरेर साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। क्यामेरामा सुन्दरलाई पनि धन्यवाद भन्दै आजको यो एपिसोडबाट भने बिदा माग्छु। हेर्दै गर्नुहोस् पब्लिक 4K television. अब बोल्ने पालो पब्लिकको। नमस्कार।